तर यहाँ दाउदको जीवन बेग्लै तरिकाले, दाउदको जीवनमा त्यो घटनामा बेग्लै तरिकाले काम भयो। त्यो चाहिँ उनले के गर्यो भन्दाखेरि आफैलाई परमप्रभुमा साहसिला तुल्याए। आज एउटा विश्वासीले आफ्नो जीवनमा सङ्कष्ट र परिस्थितिहरू आउँदा आफैलाई परमेश्वरमा साहसी तुल्याउँछ कि या ती परिस्थितिहरूबाट भागेर परमेश्वरबाट पनि भाग्ने प्रयास गर्छ त? त्यो चाहिँ महत्त्वपूर्ण कुरा। भर्खरको शीर्षक चाहिँ के थियो? आउनुहोस् परमेश्वरमा आफैलाई साहसी। नबिर्सिनुहोस्, परमेश्वरले भन्नुभएको छ, म तिम्रो लडाइँ चाहिँ के गरिदिनेछु, मेरो तर्फबाट लडिदिनेछु। यो कहाँ छ भन्दाखेरि एक्सोडस प्रस्थानको पुस्तक 14 अध्यायको 14 पदमा लेखिएको छ, परमप्रभु तिमीहरूका निम्ति लड्नुहुनेछ। हालेलुया। यो आत्मिक लडाइँ हो। हामी आत्मिक लडाइँको विषयको कुरा गरिराखेका छौँ। आज हाम्रा जीवनमा आएका सङ्कट, परिस्थिति र चिन्ता फिक्रीका कुराहरू छन् भने हामीले त्यसलाई कसरी निराकरण गर्ने भनेर सोचिरहनु नै पर्दैन। परमप्रभुको वचनलाई लिनुहोस्, प्रस्थानको पुस्तक 14 अध्यायको 14 पद निकाल्नुहोस् अनि सिधै भन्नुहोस्, प्रभु तपाईँले यहाँ हेर्नुहोस् त के भन्नुभएको छ वचनमा, तपाईँले मेरो लडाइँ लडिदिनु।